तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज बताउँदैछु खुट्टाको पैतालामा लुकेको हुन्छ मान्छेको भाग्य। कस्ता पैताला भएका मानिसहरू कस्ता हुन्छन्, स्वभाव वर्ण कस्तो प्रकृतिको हुन्छ, भाग्य कस्तो प्रकृतिको हुन्छ, यावत सन्दर्भ बताउँछु। हुन त हस्तरेखाको विषयमा त तपाईँले धेरै कुराहरू बुझ्नु भएको छ। अब खुट्टाको पैतालाबाट पनि थाहा हुन्छ मानिसको रूप रङदेखि लिएर स्वभाव आचरण साथै भाग्य कस्तो प्रकृतिको हुन्छ त, किनभने केही सङ्केतहरू त्यहाँ पनि देखिन्छन् जसको कारणबाट थाहा हुन सक्छ, पत्ता लगाउन सकिन्छ कि मानिसको भाग्य भविष्य कस्तो रहन्छ, वैवाहिक जीवन पारिवारिक जीवन कस्तो रहन्छ, यावत सन्दर्भहरू हामीले भेट्न सक्छौँ। त्यो कारणबाट आज बताउँदैछु कि खुट्टाको पैतालाको सन्दर्भ। पैताला विशेष त छोटो प्रकृतिको छ, बुझ्नु होला है। पैताला छोटो प्रकृतिको छ भने क्लियर कट जिन्दगी हुन्छ, दायाँ बायाँ केही हुँदैन, क्लियर कट जिन्दगी हुन्छ, लप्पन छप्पन केही पनि हुँदैन। तर लामो छ पैताला, अत्याधिक धेरै लामो छ भने चाहिँ बुझ्नुहोस् कि अरूको भरमा पर्ने प्रकृति हुन्छ, कसैको साथ र सहयोगका कारणबाट मात्र अगाडि बढ्ने खालको प्रकृति, साथ चाहिने, अरूको प्रोटेक्सन चाहिने खालको प्रकृति मानिसमा देखा पर्छ है। लामो हुनेले के सङ्केत गर्छ यो खुट्टाको पैताला, अनि यसै गरेर यो छोटो हुनुले के सङ्केत गर्छ, एउटा रेखा बुढी औँलातिर गएको छ र कतै टुटेको फुटेको यस्तो केही पनि छैन र सर्लक्क परेर बुढी औँलातिर गएको छ एउटा रेखा, खुट्टाको पैतालामा बुढी औँलातिर गएको रेखाले 32 वर्षको उमेरमा भाग्य उदयको सङ्केत गर्छ। तर त्यो क्लियर कट हुनु पर्यो, कतै काटिएको टुटेको फुटेको हुनु भएन। यदि काटिएको टुटेको फुटेको छ भने चाहिँ त्यसले समस्याहरू यो 32 वर्षको उमेरसम्ममा विभिन्न प्रकृतिका समस्याहरू देखाउँछ भने 32 वर्षको उमेर पछाडि पनि समस्यै देखाउँछ। तर क्लियर कट रूपमा कतै अरू रेखाहरूले नकाटेको, शाखाहरू कतै नभएको रेखा बुढी औँलातिर जान्छ भने चाहिँ बुझ्नुहोस् कि यस्तो रेखाले 32 वर्षको उमेर पछाडि उक्त जातकको अथवा जातिकाको भाग्य बदलिदिन्छ, उन्नति प्रगति भएर जान्छ मित्र। यदि फेरि खुट्टाका पैताला फुटेको छ, कुर्कुच्चा फुटेको छ, यसले अशोभनीयताको सङ्केत गर्छ, साथै यसले दुर्भाग्यको सङ्केत गर्छ। गुलाबी प्रकृतिको पैताला छ, एकदम लालिमायुक्त छ, गुलाबी प्रकृतिको छ भने चाहिँ विशेष दैवीय कृपा प्राप्तिको सङ्केत गर्छ। यस्तो व्यक्ति आकर्षक व्यक्तित्वका रूपमा पनि परिचित हुन्छ र दैवीय शक्तिको विशेष त सम्भावना देखिन्छ यस्तो व्यक्तिमा। अरू प्रकृति पनि हुन्छन्, अरू प्रकृतिका खुट्टाहरू अथवा पैतालाहरू हुन्छन्। पैतालामा धेरै काटिएका रेखाहरू छन्, पैतालामा रेखाहरू त छन् तर धेरै काटिएका टुटफुट भएका रेखाहरू छन् भने यस्तो व्यक्तिले धेरै यात्रा गर्छ तर सङ्घर्षपूर्ण हुन्छ यात्रा। यात्राबाट सफलता पाउन, प्रशंसा पाउनका लागि ठुलो कठोर मेहनत, कठोर त्याग गर्नुपर्ने अवस्था रहन्छ। र कुर्कुच्चा विशेष त कतै फुटेको छैन, त्यो पनि लालिमा युक्त छ भने चाहिँ यो विशेष त सुन्दर भविष्यको प्रतीक हो, स्वस्थ राम्रो हुनुको प्रतीक हो, बुझ्नु होला है। र कसैको सहयोग र साथ विशेष जीवनमा मिलिरहन्छ भन्ने सम्भावना देखाउँछ भने अब खुट्टाका औँलाहरू प्राकृतिक रूपमा सामान्य छन्, व्यक्तिको हाइट जत्रो छ त्यही अनुरूपको छ भने विशेष यसलाई राम्रो मानिन्छ, भाग्यको प्रतीकका रूपमा पनि मानिन्छ। तर जीवन भने सामान्य रहन्छ, प्राकृतिक रूपमै रहन्छ। अब बुढी औँला चाहिने भन्दा बढी ठुलो छ भने कसै न कसैको सहयोग अवश्य पनि पाउँछ जीवनमा र यही सहयोग र साथको कारणबाट यस्तो व्यक्तिले प्रचुर मात्रामा उन्नति गर्छ, बुझ्नु होला है। प्रचुर मात्रामा यस्तो व्यक्तिले उन्नति गरेकै हुन्छ। अब विशेष त औँलाहरू धेरै फाटिएका छन्, एकदम यसरी छ्याक्र्याक्क परेर फाटिएका छन् भने पनि त्यसलाई शुभ मानिँदैन, आफ्नै लागि पनि घातक हुन्छ यस्तो प्रकृतिको व्यक्ति। अब पैतालाले टपक्क भुइँ छुन्छ, यसरी भुइँ सबै पैतालाले छुन्छ भने त्यसलाई अति उत्तम र लक्षण मानिन्छ। तर पैतालाले पूर्ण रूपमा भुइँ छुँदैन भने त्यसलाई उत्तम मानिँदैन मित्र। यो नारीमा पनि पुरुषमा पनि लागू हुने विषयवस्तु। र पैतालामा कोठीहरू पनि हुन्छन्। कालो कोठी छ भने अति उत्तम। कसैको पनि पैतालामा दायाँ बायाँ कालो कोठी छ भने यसले अति उत्तम सङ्केत गराउँछ, कुनै दैवीय शक्तिको साथ र यात्राबाट फाइदाको सङ्केत गराउँछ। अब खैरो कोठी छ भने विशेष याद गर्नुहोस् कि पितृ असन्तुष्ट छन् भनेर सङ्केत गराइरहेको हुन्छ। कसैको पैतालामा खैरो कोठी छ भने पितृ असन्तुष्ट हुनुको सङ्केत हो भने अब पैतालामा रातो कोठी छ भने चाहिँ बुझ्नुहोस् कि ईश्वरको कृपा चाँडो प्राप्ति हुन्छ, पूजापाठको फल चाँडै प्राप्ति हुन्छ, यही जुनीमा प्राप्ति हुन्छ भन्ने अर्थ लगाउँछ भने विशेष त बुढी औँलाको मुनि पैतालामा कोठी हुनुले शुभ सङ्केत जताउँछ। यस्तो व्यक्ति विशेष त भाग्यशाली बन्दै जान्छ, जति जति उमेर बढ्दै जान्छ।
त्यति त्यति भाग्यमानी बन्दै जान्छ र प्रगति गर्दै जान्छ मित्र। हेर्दै लालिमायुक्त भएको विशेष पैताला छ, खुट्टा छ भने यसलाई शुभ मानियो। फुटेका कुर्कुच्चाहरू छन्, पैतालाहरू फुटेका छन् भने त्यसलाई अशुभताको सङ्केत मानिन्छ मित्र। र अम्लाहरू एकदमै धेरै फिजिएका छन् भने पनि त्यसलाई राम्रो मानिँदैन, आफ्नै लागि पनि घातक सिद्ध हुन्छ। र पैतालामा विभिन्न प्रकृतिका रेखाहरू गएका हुन्छन्, ती रेखाहरू टुटेका फुटेका छन् भने यसले जीवनको विशेष त छरिपष्टता दर्शाइरहेको हुन्छ। जीवन यता जाने कि उता जाने एउटा गति भेट्दैन, तर सिधा रूपमा गएका रेखाहरूले जीवनको गतिको भाग्यको सङ्केत गराइरहेको हुन्छ मित्र, बुझ्नु होला है। अब काम गर्ने सन्दर्भमा विभिन्न कामहरू चिसोमा गरिरहनुपर्छ, पानीमा गरिरहनुपर्छ। यस्तो अवस्थामा हुँदा त खुट्टा फुट्नु स्वाभाविकै हो। त्यसमा दुधको छाली अथवा तर हामीले लगाउन सक्छौँ, जसको कारणबाट बिस्तारै ती फुटेका खुट्टाहरू पैतालाहरू पनि राम्रो हुँदै जान्छन्। यो पैतालाले दिने सङ्केतको सन्दर्भमा आज मैले तपाईमाझ बताएको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ र एउटा नम्बर दिएको छ। भन्नुको अर्थ चिना टिप्पण घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। तपाईँको जीवनमा अनगिन्ती प्रकृतिका समस्याहरू आइरहेका छन्, चिना टिप्पण देखाउन चाहनुहुन्छ, घरको वास्तु मिलेन कि जसको कारणबाट समस्या भयो भने तपाईँलाई लागिरहेको छ, घरको वास्तु देखाउन चाहनुहुन्छ अथवा चिना टिप्पण बनाउनु छ, रत्न धारण गर्नु छ, ग्रह शान्ति गर्नु छ, यावत सन्दर्भका लागि स्क्रिनमा नम्बर दिएको छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ मित्र। हस्, अर्को विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। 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 तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।